अब मेरा प्रमाणहरू त्यहीँ छन् जम्मै, ती प्रमाणहरू यिनीहरूले नष्ट गर्न भएन। पहिला यिनीहरूले नष्ट गरिहालेछन् भने पनि म ल्याएर देखाउन सक्छु। फेरि पनि यहाँ मात्रै होइन, कम्बोडियामै पनि सुरक्षित छन् यिनी प्रमाण मेरा लागि। म कम्बोडियामै पुगेर पनि यी प्रमाणहरू फेरि पनि ल्याउन सक्ने अवस्थामा छु। यिनीहरूले ल्यापटपबाट नष्ट गरेर केही फरक पर्दैन भन्ने एउटा दृढता उनमा त्यो छ। तपाईँले यो प्रमाणित गर्न सक्नुहुन्छ, फेक होइन भनेर प्रमाणित गर्न सक्नुहुन्छ भन्नासाथ उहाँको जवाब के थियो भने 500% विश्वास गर्नुहोस्, फेक होइन, फेक प्रारम्भिक चरणमै फेक भनेर उनलाई पक्राउ गरियो। त उनले फेक होइन भनेर भनिरहेछन्, दाबी गरिरहेछन्। फेक हो कि होइन त जाँच्न परेन त?
जाँच्नु पर्यो, फेक रहेछ भने उनलाई जाँच्नु पर्यो।
अनि जाँच्न अब तपाईँ भन्नुहुन्छ खड्ग प्रसाद ओली, खड्क प्रसाद ओली, केपी ओली, जेसुकै होस्, ABCD जेसुकै नाम राखियोस्, के हो त कुरो? वास्तविकता चाहियो त। ती प्रमाणहरू जेसुकै हुन्, मुख्य कुरा के हो त भनेपछि केपी शर्मा ओलीको नाममा, खड्ग प्रसाद ओलीको नाममा
यो विषय पनि छ, उनी आफै पनि अहिले अनुसन्धानरत छन्। यसमा चाहिँ तपाईँलाई के लाग्छ? उनले पनि त अलिकति भर्खर तपाईँले भन्नुभयो नक्कली त सबै कारोबार गर्न मिल्दो रहेछ, दुर्गा प्रसाईले पनि त्यस्तै गरेछन्, फेरि अहिले पक्राउ परे, ठिकै हो नि होइन? उनलाई पक्राउ गर्नु त के हो यसमा चाहिँ हजुरलाई के लाग्छ त?
होइन। मैले भेट्दा बित्तिकै दुर्गा प्रसाईलाई सोधे हुँ। त्यहाँ दुर्गा प्रसाईसँग पनि मैले भेटेको पहिलो पटक हो हिरासतमा।
ए पहिला भेट भएको थिएन।
कहिल्यै भेटेको थिइनँ मैले। फोनमा धेरै पटक कुरा भएको थियो, मैले साक्षात्कार गरेको त्यही प्रहरी हिरासतमै हो। त उहाँले पनि मलाई अब श्रद्धापूर्वक हेर्ने गर्नुहुन्थ्यो, अब दाई सम्बोधनै उहाँले दाई गर्ने गर्नुहुन्थ्यो मलाई। देख्दा बित्तिकै नमस्कार आदान प्रदान भएपछि, होइन दुर्गाजी तपाईँले यो प्रमाणित गर्न सक्नुहुन्छ, फेक होइन भनेर प्रमाणित गर्न सक्नुहुन्छ भन्नासाथ उहाँको जवाब के थियो भने 500% विश्वास गर्नुहोस्, फेक होइन। अब मेरा जति ल्यापटप मोबाइल सबै यिनीहरूले सिज गरेर ल्याइसकेका छन्, कब्जा गरिसकेका छन्। अब मेरा प्रमाणहरू त्यहीँ छन् जम्मै, ती प्रमाणहरू यिनीहरूले नष्ट गर्न भएन। पहिला यिनीहरूले नष्ट गरिहालेछन् भने पनि म ल्याएर देखाउन सक्छु। फेरि पनि यहाँ मात्रै होइन, कम्बोडियामै पनि सुरक्षित छन् यिनी प्रमाण मेरा लागि। म कम्बोडियामै पुगेर पनि यी प्रमाणहरू फेरि पनि ल्याउन सक्ने अवस्थामा छु। यिनीहरूले ल्यापटपबाट नष्ट गरेर केही फरक पर्दैन भन्ने एउटा दृढता उनमा त्यो छ। पक्का हो भने पक्का हो दाइ, ढुक्क हुनुहोस्, म ढुक्क छु, म पुष्टि गरेर देखाइदिन्छु भन्ने उनको यो
पुष्टि गर्ने त अब उनको लागि मौका पनि भयो, पुष्टि गर्नुपर्ने च्यालेन्ज त उनलाई भयो। यदि यो कुरा पुष्टि गर्न सकेनन् भने त भोग्नु पर्यो नि।
होइन। अब त अब सुप्रिम कोर्टमा पनि गइसकेका छ। तपाईँको पुष्टि गर्न नसक्ने भन्ने कुरो अब अर्को पाटो के हुन्छ भन्नुहुन्छ नि यसमा सर्वोच्च अदालतमा थुन्से के अरे बन्दी प्रत्यक्षीकरणको रिट परिसकेका छ। हिजो थियो के अरे उपस्थित गराउने भन्ने, हिजो उपस्थित गराए पनि सर्वोच्च अदालतबाट सिधै वीर अस्पतालमा उपचारको लागि पठाएको कुरो सुनियो। अब सर्वोच्च अदालतले त्यो डकुमेन्ट मगाउने भनेर आदेश गरेको छ कि छैन, गर्नुपर्ने हो जस्तो लाग्छ मलाई। यदि म बहसमा गएको भए मेरो पहिलो माग नै त्यही हुन्थ्यो अदालतसँग। अदालतसँग मैले माग गर्ने विषय नै त्यही थियो। अझ रिट निवेदकले, अब रिट निवेदनको मस्यौदा कसले गर्यो मलाई थाहा छैन, रिट निवेदनमा पनि मैले त्यही कुरो लेख्ने थिएँ। यदि मैले रिट निवेदनको मस्यौदा गरेको भए, गर्न पाएको भए त्यही कुरो लेख्ने थिएँ मैले। जुन कारणले दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ त्यो कारण भनेको के त भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा एउटा टेलिकम कम्पनीमा 32.5 अर्ब लगानी छ भनेर जो कागजहरू दुर्गा प्रसाईले सार्वजनिक गरे, मुख्य पक्ष यही हो, विवादको पक्ष भनेको यही हो। त्यसकारण ती कागजातहरूको वैधताबारे, ती कागजातहरू यहाँ सिआइबीले फेक भन्यो, फेक हुन् कि होइनन् ती कागजातहरू, आदेश गरी झिकाई पाऊँ।
तर यसो त्यो तपाईँले पनि हेर्नुभयो, यसो हेर्दाखेरि नि कतिपय चिजहरू नामै पनि सही छैन, काहीँ खड्का प्रसाद ओली, काहीँ खड्ग प्रसाद ओली, कहाँ के, सारा चिजहरू हेर्दाखेरि त अलि त्यो नक्कली नै बनाउँदाखेरि पनि अलिकति होसियारी नपुर्याइकन बनाएको त देखियो नि सर।
त्यही त म भन्दैछु त, त्यसै कारण होइन, त्यसै कारण
अब उनका कुरा अब प्रहरीले अब मेरो लया छ ल्यापटप के मोबाइल के फरक पर्छ, हदै भेटेदेखि मोदी र आदित्यनाथसँग कुराकानी गरेर रेकर्ड भेट्ला, अरू के भेट्छ भने जस्ता कुरा गरिरहेछन्। यसले त अलिकति एबनर्मल छ नि सर विषयवस्तु।
होइन, त्यो त अलिकति
के भने हो सर? नरेन्द्र मोदीले दुर्गा प्रसाईलाई फोन गर्छ,
अर्कोतर्फको मुद्दा पनि आकर्षित गर्न खोज्या हुनाले त्यसतर्फ मैले सोधेको थिएँ उनलाई। एकजनाको जेलमा छन् इन्डियन डाकु, के मैले त्यो बिर्सेँ मैले के उनीसँगको तपाईँलाई जोडेर उनी मार्फत तपाईँले नेपालका व्यापारीहरूलाई धम्काएर थर्काएर पैसा उठाइराख्नु भएको छ भन्ने आरोप पनि यहाँका केही व्यापारीहरूले उजुरी गरेका छन् सिआइबीमा भन्ने कुरो आइरहेछ, के हो त भन्ने क्रममा दुर्गा प्रसाईले दिएको जवाफ हो मलाई।
उनीसँगको कनेक्सनका सन्दर्भ आइरहेछन् यहाँ।
अब मेरो मोबाइलमा अब त्यो ती डाँकाहरूसँग पनि हुनसक्छ, के अरे दाउद इब्राहिमसँग पनि हुनसक्छ, मेरो केपी ओलीसँग पनि भएको हुनसक्छ, नरेन्द्र मोदीसँग पनि भएको हुनसक्छ, आदित्यनाथसँग पनि भएको हुनसक्छ। यसरी मसँग भने हुन्, मसँग पनि भनेका थिए यिनी कुराहरू।
ए तपाईँसँग पनि भन्थे यो कुरा भन्न चाहिँ? ए
अब सायद मैले नै बाहिर ल्याएपछि यो चर्चामा आएको कि जस्तो लाग्छ।
खैर जे अरू सञ्चार माध्यममा पनि हेरेको थिएँ, मेरो नरेन्द्र मोदी र योगी आदित्यनाथसँग कुराकानी हुन्छ, त्यही कुरा फेला पर्छ भनेर भने रे।
मैले भन्न खोजे के भनेपछि दुर्गा प्रसाईले प्रमाणहरू सार्वजनिक गरे, जो कागजहरू सार्वजनिक गरे, कागजहरू अब ती कागजहरू फेक, प्रारम्भिक चरणमै फेक भनेर उनलाई पक्राउ गरियो।
प्रमाण होइन कागज सार्वजनिक गरे भन्नु पर्यो,
त उनले फेक होइन भनेर भनिरहेछन्, दाबी गरिरहेछन्। फेक हो कि होइन त जाँच्न परेन त।
जाँच्नु पर्यो।
अनि जाँच्न अब तपाईँ भन्नुहुन्छ खड्ग प्रसाद ओली, खड्ग प्रसाद ओली, केपी ओली, जेसुकै होस्, ABCD जेसुकै नाम राखियोस्, के हो त कुरो?
फेक रहेछ भने उनलाई जाँच्नु पर्यो।
वास्तविकता चाहियो त। ती प्रमाणहरू जेसुकै हुन्, मुख्य कुरा के हो त भनेपछि केपी शर्मा ओलीको नाममा, खड्ग प्रसाद ओलीको नाममा, खड्ग प्रसाद ओलीको नाममा अथवा अरू कुनै नामको नेपाली नागरिक किन नहोस्, त्यसको नाममा कम्बोडियाको टेलिकम कम्पनीमा, त्यो एजिएटा भन्ने कम्पनीमा लगानी छ कि छैन, मुख्य प्रश्न यो प्रश्नले महत्त्व नपाएर यहाँ के पायो त भनेपछि दुर्गा प्रसाईले साइबर क्राइम गर्यो, यसलाई ठोक।
प्रश्न चाहिँ त्यो लगानी छ कि छैन, मुख्य प्रश्न त्यही हो।
अब साइबर क्राइम अन्तर्गत पक्राउ गर्ने, अनि त्यसपछि अन्य विभिन्न खालका अनुसन्धान।
होइन उनले भनेको छ नि मैले 1 करोड 11 लाख रुपियाँ खर्च गरेर यो प्रमाण झिकाएँ भनेपछि त्यो 1 करोड 11 लाख रुपियाँ कहाँबाट ल्याएँ, कसलाई दिएँ, किन दिएँ, केमा खर्च गरेँ, यसको पनि त अनुसन्धान त हुनु पऱ्यो नि सर। उनी आफैले भनेको छ मैले 1 करोड 11 लाख रुपियाँ खर्च गरेँ, कसलाई पठाएँ, कसलाई दिएँ, कहाँबाट दिएँ, कसरी दिएँ, यो पनि खोज्नु पर्ला नि सर। खोज्दाखेरि त खोजिएला नि विषयहरू।
अब त्यो होइन, त्योभन्दा महत्त्वपूर्ण कुरा हो लगानी छ कि छैन।
लगानी छ कि छैन एउटा कुरा पत्ता लगाउनु पर्यो।
मुख्य कुरो त्यो लगानी छैन भन्ने कुरो क्लियर भयो भने दुर्गाजी साइबर क्राइममा जानै पर्छ, दोषी हुनै पर्छ।
दोस्रो कुरा दुर्गा प्रसाई खेर गए, दोषी ठहर हुनु पर्यो, जानै पर्यो।
अब लगानी भएको कुरो पुष्टि भयो भनेदेखि त सिद्धियो नि त कुरो, सिद्धियो नि त कुरो हो।
त्यो त अर्को धेरै ठुलो बवन्डर भइहाल्यो। केपी ओलीको राजनीति सिद्धियो नि सर,
त्यसकारण मैले भन्दैछु छानबिन गराउन त पहिला, अदालतले आदेश गर्यो, केही गाह्रो त छैन नि त। कम्बोडियाली सरकारलाई एजिएटा टेलिकम के कम्बोडियामा कुन कुन नेपालीहरूको त्यहाँ लगानी छ, एउटा सतीशलाल आचार्यको लगानी छ भन्ने कुरो त प्रमाणित भइसक्यो, प्रमाणितै भइसक्यो।
बाहिरै छ, त्यो बाहिरै छ, प्रमाणितै छ, अहिले भर्खरै हेर्न सकिन्छ।
अब त्यसपछि अब त्यही सतीशलाल आचार्यले नेपालको एनसेल कम्पनीमा जो घोटाला गरिरहेछ, नेपालका राजनीतिक दलका नेताहरूको विशेष आशीर्वाद संरक्षण प्राप्त भएरै उसले यी गतिविधिहरू गरेका छ भन्ने कुरो पनि बच्चा बच्चाको मुखमा अहिले झुन्डिएको विषय छ यो। अब केपी ओलीजी जोडिनु भएको छ भनेर पनि चर्चा आइरहेछन्, यो विषयमा केपी ओलीजी पनि विवादमा तानिनु भएको छ। ती सबै विवादित विषयहरूलाई निराकरण गर्नको लागि पनि, केपी ओलीजीले क्लिन चिट पाउनको लागि पनि अहिलेको अवस्थामा त अझ नेपालको प्रधानमन्त्री हो त केपी ओली भने त। केपी ओली मात्र एउटा केपी ओली होइन के, खड्ग प्रसाद ओली मात्रै होइन, अहिले प्रधानमन्त्री केपी ओली हो अहिले त नेपालको। त्यसकारण नेपालको प्रतिष्ठासँग पनि जोडिएको विषय हो यो। नेपालको प्रतिष्ठासँग समेत जोडिएको विषय भए हुनाले व्यक्ति केपी ओली भन्दा पनि महत्त्वपूर्ण कुरा नेपालको प्रधानमन्त्री जोडियो यसमा। त्यसकारण यसको छानबिन निष्पक्ष ढङ्गले निकै गम्भीरता साथ हुनुपर्ने आवश्यकता मैले देख्छु।
हजुर ठ्याक्कै सर, मेरो अन्तिम प्रश्न चाहिँ अब यही बिचमा एकजना चाहिँ कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला मन्त्री जो चाहिँ मानव तस्करको आरोप लगाएर अनुसन्धानमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मुद्दा नचल्ने निर्णय गरेर हिजो बिहान बिचरा बिहानै गएर पशुपतिमा दर्शन गरेर टालो ओढिरहेको देखिरहेको थिएँ। यसले पनि एउटा दण्डहीनताको एउटा नमुना पेस गर्यो। तपाईँलाई चाहिँ के लाग्छ सर, यसमा के छ तपाईँको भन्नु?
निर्लज्जता हो, सत्ता पक्षको निर्लज्जता हो यो। राज्य पक्षले यस्तो जानाजान अपराध कर्म गरेको व्यक्तिलाई देशको, यो पनि देशको प्रतिष्ठा जोडिएको कुरा हो नि त। एउटा मन्त्री जस्तो व्यक्ति विदेशी एयरपोर्टबाट डिपोर्टेड हुन्छ भने त्योभन्दा लज्जाजनक के हुन्छ? अनि त्यो फेरि नेपालको राज्यले चाहिँ निष्कलङ्कित साबित गरिदिन्छ त्यसलाई। किन भयो त डिपोर्टेड? निष्कलङ्कित भए जापानको नारिता एयरपोर्टबाट किन फिर्ता पठाइयो त त्यो? मैले मलाई फिर्ता पठाऊ भनेर भने त्यो सम्भव हुन्छ? त्यो नचाहिने कुरा, असम्भव कुरा। अब अर्को कुरो, जो व्यक्तिहरू पैसा उठाएर मन्त्रीजाललाई बुझाएर जापान छिर्न खोजेका थिए उनीहरू चाहिँ पक्राउ परेर हिरासतमा जाने, जेलमा जाने। जसले लगेको हो पैसा खाएर पुष्टि भएको कुरो हो नि यो त। यो कतैबाट पनि यो नेकपा एमाले नामको जो पार्टी छ, अझ यो पार्टीको नेतृत्वमा अहिले सरकार छ, यो पार्टीको अध्यक्षको नेतृत्वमा, अब यसले यस्ता खालका यो निर्लज्जतापूर्ण क्रियाकलापहरू प्रदर्शन गरिरहेको छ। वास्तवमा यो चर्चा गर्न पनि लाज लाग्ने जस्तो विषय हो यो।
हस्, धेरै धेरै धन्यवाद sir, thank you so much.
ल धन्यवाद तपाईँ।
धन्यवाद।